दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। भूकम्पपछि भूकम्प गएका जति पनि जिल्ला र क्षेत्रहरू हुन् ती ठाउँमा महामारी फैलिन्छ भन्ने एक किसिमको हल्ला चलेको छ र यो भूकम्प गएपछि नै चलेको हो र यो महामारी फैलिन्छ भन्ने डरपछि काठमाडौँबाट लाखौँ मानिसहरू काठमाडौँ छोडेर बाहिर पनि गएका छन् र अहिले उनीहरू काठमाडौँ आउन डराइ पनि रहेका छन्। अर्कोतर्फ भूकम्प प्रभावित सिन्धुपाल्चोक, रसुवा, गोर्खा, लमजुङ जति पनि भूकम्प प्रभावित जिल्लाहरू छन् त्यहाँ पनि अब महामारी फैलिन्छ कि भन्ने अर्को एक किसिमको त्रास पनि छ। वास्तविकता के हो? यो बेलामा साँच्चै नै रोगको सङ्क्रमण बढेको हो त? यदि बढेको हो भने सरकारले के गरिरहेको छ र हामीले गर्नुपर्ने चिज के हुन्, नगर्नुपर्ने चिज के हुन्, त्यसमा आज हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर बाबुराम मरासिनी हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब भूकम्प गयो, भूकम्पपछि अर्को एउटा त्रास पनि के फैलियो भने काठमाडौँ लगायत भूकम्प प्रभावित जिल्लाहरूमा अब महामारी फैलिन्छ भन्ने यो त्रास थियो। भूकम्पपछिको सबैभन्दा डरलाग्दो त्रास यो छ। स्थिति के छ डाक्टर साहब?
होइन, त्यो अब अलिकति सम्भावना त यस्तो यो महामारीभन्दा पनि के कुनै रोगको प्रकोप फैलिला कि भन्ने सम्भावनाहरू त रहन्छ, थोरै सम्भावना रहन्छ, धेरै ठुलो सम्भावना चाहिँ छैन। तर अब यसरी चाहिँ महामारी फैलिन्छ यहाँ भनेर चाहिँ यहाँबाट काठमाडौँ छोडेर बाहिर जानुपर्ने अवस्था पनि होइन। काठमाडौँ आउन पनि हामी सुरक्षित ठान्नुपर्छ, काठमाडौँ बस्न पनि सुरक्षित ठान्नुपर्छ। र त्यो यहाँ महामारी फैलिन्छ भनेर चाहिँ यो हल्लाको पछाडि लाग्नु यसमा चाहिँ सत्यता छैन। किन छैन? यो भूकम्पपछि काठमाडौँको कुनै पनि खानेपानीमा ठुलो नोक्सान भएको छैन। सुन्दरी जलबाट आउने पाइपहरूको मुख्य पाइपहरू भाँचिएर बिग्रेर त्यहाँबाट पानी आपूर्ति बन्द भएको अवस्था छैन। पानी पोखरी महाराजगञ्जबाट चाहिँ जहाँ वितरण हुन्छ, जुन जुन ठाउँमा वितरण हुन्छ त्यहाँको चाहिँ मुख्य पाइपहरू चाहिँ भाँचिएर पानीको चाहिँ बन्द भएको, कटअफ भएको स्थिति पनि छैन। साथै किर्तिपुरको पनि त्यस्तै छ, भक्तपुरको पनि त्यसरी चाहिँ हामीले पाएको रिपोर्ट अनुसार पानी बन्द भएको छैन, पानी आपूर्ति बन्द भएको छैन। यो पानीमा यसरी आपूर्ति गर्नुभन्दा अगाडि यो चाहिँ खानेपानीको मुख्य रिजर्भायरमा क्लोरिन हाल्ने गरिएको हुन्छ। यो क्लोरिन हाल्नको चाहिँ मुख्य उद्देश्य के हो भने चाहिँ यसले त्यहाँ चाहिँ अनि चाहिँ पानीमा हुने सम्पूर्ण कीटाणुहरूलाई नष्ट गर्नु हो। भनेपछि यो अब कीटाणु नष्ट गर्नको लागि एक त क्लोरिन हालिएको छ, अर्को चाहिँ अनि यहाँ हामीसँग यो चाहिँ धेरै पाइपहरू कहीँ भाँचिएर जथाभावी जहाँको पनि पानी खानुपर्ने अवस्था सिर्जना भएको छैन। तेस्रो यो अर्को मुख्य पक्ष के हो भने ठुल्ठुलो मुख्य मुख्य ढलहरू चाहिँ फुटेर अनि त्यसपछि सहरभरि चाहिँ ढल बगेको अवस्था पनि छैन। कहीँ कहीँ सानोतिनो चाहिँ अनि चाहिँ हरू भएको चाहिँ हामीले बुझेका छौँ, तर चाहिँ धेरै ठुलो मात्रामा त्यो पाइपहरू भाँचिएर, यो ढलको पाइपहरू भाँचिएर सहरभरि चाहिँ ढलको पानी पसेको भन्ने पनि यो चाहिँ कतैबाट हामीले देखेका पनि छैनौँ, त्यसको समाचार पनि सुनिएको छैन। त्यसैले यो कुराले गर्दाखेरि चाहिँ यहाँ चाहिँ महामारी हुन सक्ने सम्भावना देख्दिनँ। अर्को के छ भने महामारी भनेको धेरै ठुलो जनसङ्ख्यालाई असर गर्ने गरी फैलिन सक्ने पानीबाट मात्रै हो, पानी र खाद्यान्नबाट। यो पानी र खाद्यान्नमा चाहिँ सुरक्षित राख्न सकियो भने चाहिँ यस्तो खालको सम्भावना हुँदैन। अब अर्को चौथो कुरा के छ भने यहाँ धेरैजसो मानिसहरूले या चाहिँ अब जारको पानीहरू खाने गर्नुभएको छ, तर जारको पानीहरूमा चाहिँ अलिकति त्यसको गुणस्तर बारेमा बिचबिचमा प्रश्न चाहिँ उठ्ने गरेको छ। सामान्यतया त्यो सुरक्षित नै होला भन्ने हामी ठानेका छौँ। र त्यस्तै किसिमले पानी सम्पूर्ण मान्छेले यहाँका काठमाडौँवासीले उमालेर मात्रै खाने गर्नुभएको छ। क्लोरिन पनि हालेको छ, क्लोरिन हालेकोमा पनि शङ्का भएन, कहीँ पाइप फुटेर फेरि कहीँ केही मिसिया हो कि भनेर क्लोरिन हालेर खाने गरे हुनाले यहाँको अति 80% जस्तो चाहिँ यो जनताले चाहिँ पानी उमालेर मात्रै खाने भएको कारणले यस्तो खालको चाहिँ यो महामारी चाहिँ फैलिन सक्ने सम्भावना छँदै छैन भने पनि हुन्छ।
अहिलेसम्म केही देखिएको छैन।
अब शून्य चाहिँ भन्न मिल्दैन, शून्य चाहिँ भन्न मिल्दैन। अब अलिअलि होला, अब त्यो चाहिँ शून्यभन्दा माथि 1% 2%, तर चाहिँ यो चाहिँ अब हल्ला गरेर यसको पछि लागेर हिँड्नुपर्ने कुनै जरुरी छैन। कुनै महामारी फैलिने सम्भावना म देख्दिनँ।
यो भूकम्पपछि देखिएको स्वास्थ्यका हिसाबले भूकम्पपछि देखिएको नयाँ समस्या के हो स्वास्थ्यका दृष्टिले?
अब
महामारी त फैलिसकेको छैन, नफैलिएला डाक्टर साहबले एस्योर गराउनु भयो, तर केही न केही स्वास्थ्यका हिसाबमा केही समस्या त देखिया होला नि।
अहिले देखिएको छैन, त्यो पनि अचम्म छ। हामीले अब विभिन्न अस्पतालहरूको अनुगमन गरिरहेका छौँ, तपाईँ कहाँ झाडा पखालाका बिरामीहरू कति आयो भनेर, इमर्जेन्सीमा कति आयो, कोही भर्ना भएको छ कि छैन भनेर अनुगमन गर्दा साह्रै कम मान्छे मात्रै झाडा पखाला लाएर चाहिँ अनि बिरामी भर्ना भएको हप्तामा एउटा पनि अनि चाहिँ एउटा अस्पतालमा एकजना मात्रै पनि भर्ना भएको, अनि त्यसपछि झाडा पखालाका बिरामीहरू अत्यन्त न्यून आएको, श्वास प्रश्वास सम्बन्धी रुगाखोकीका बिरामीहरू पनि कम आएको हामीले चाहिँ रिपोर्टहरू विभिन्न अस्पतालहरूबाट प्राप्त गरेका छौँ।
यस्तो बेलामा के झाडा पखाला, श्वास प्रश्वास, रुगाका मात्रै बिरामी हुन्छन् अथवा अन्य रोगको पनि सम्भावना रहन्छ?
होइन, रुगाखोकीका बिरामी धेरै हुन्छन् कि भन्ने हामीलाई लागेको थियो। अलिकति यो काठमाडौँको चाहिँ यसपटकको काठमाडौँको पनि मौसम अलि अस्वाभाविक रह्यो। अहिलेसम्म पनि बिहान बिहानमा चिसै छ, साँझ बिहान चिसै छ।
हो हो।
त्यसो हुनाले चाहिँ रुगाखोकीका बिरामी बेसी फैलिन्छन् कि भन्ने लागेको, त्यो पनि अनि खासै धेरै फैलिएन। र झाडा पखालेका बिरामीहरू पनि अब त्यो चाहिँ मौसम अत्यन्त त्यो अनुकूल जस्तो रह्यो। झाडा पखाला फैलिनको लागि यो चाहिँ अनि अनुकूल रहेन, मानव स्वास्थ्यको लागि अनुकूल रहेको कारणले पनि यसपल्ट चाहिँ त्यस्तो चाहिँ खासै अहिले चाहिँ गम्भीर खालका बिरामीहरू साथसाथै झाडा पखालाका बिरामी अलि चाहिने भन्दा अलि पोहोर परार सालको तुलनामा, हामीले पोहोर परार सालसँग तुलना गरेर हेर्छौँ, त्योभन्दा बेसी देखिएको भन्ने चाहिँ रिपोर्ट कतैबाट आएको छैन।
जस्तो धेरै ठाउँमा अझै पनि शवहरू निकाल्न बाँकी छ, धेरै ठाउँमा उद्धार कार्य बाँकी छ, धेरै संरचनाहरू भत्किएका छन्, फोहोर मैला बढेको छ। यद्यपि महानगरपालिकाले फोहोर उठाइरहेछौँ त भनिरहेछ, तर धेरै ठाउँमा अनुगमन गर्ने हो भने फोहोर मैला पनि उठ्न सकेको छैन। अब यस कारणले पनि केही नयाँ रोगहरू आउँछन् अथवा जो डाक्टर साहबले नाम लिनुभयो तिनै रोगको पनि सङ्क्रमण बढ्छ कि भन्ने एउटा जो चिन्ता छ, त्यो चिन्ता त कायमै छैन डाक्टर साहब।
अब यसो छ, अब यो फोहोर मैला त्यो लासहरू नउठेको कारणले केही अब शङ्का हुनु स्वाभाविक हो। तर अब त्यो फोहोर मैलाबाट पनि निस्किने दुर्गन्ध मात्रै हो, गन्ध हो। मान्छेले गएर त्यहाँ गएर अब त्यो चाहिँ हातले खोतल्ने गर्ने गर्दैनन्। जो चाहिँ सरसफाइमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ उहाँहरू बाहेकले त्यसरी चाहिँ त्यो फोहोर चलाउने अनि त्यसपछि त्यहाँबाट त्यो चाहिँ अनि त्यससँग खेल्ने त्यस्तो चाहिँ गरिँदैन। अनि दोस्रो के छ भने यो गनाएको कारणले मात्रै रोग सर्दैन, दुर्गन्ध हो। त्यसलाई अब अङ्ग्रेजीमा भन्दाखेरि पब्लिक नुइसेन्स भन्छ। यो अब जनसाधारणलाई गनायो, बस्नलाई गाह्रो भयो, सुत्नलाई गाह्रो भयो, खाने बेला गनाइराखेको छ, त्यसले चाहिँ अनि चाहिँ त्यो रोग चाहिँ फैलाइ चाहिँ हाल्दैन। तर त्यहाँबाट कुनै किसिमले त्यो खानेकुरामा अथवा पानीमा त्यो त्यहाँबाट चाहिँ त्यो लासबाट निक्लेको तरल पदार्थहरू, फोहोरबाट निक्लेको कुराहरू, पानीहरू त्यो चाहिँ गएर चाहिँ खानेपानीको स्रोतमा गएर मिसियो भने, खानेकुरामा गएर मिसियो, जस्तो आइसक्रिम
या त्यो खाद्यान्नमै मिसिनु पर्यो या त्यो खाने पानीमै मिसिनु पर्यो।
हो, धेरै मान्छेले खाने के छ भने आइसक्रिम छ, आइसक्रिममा मिसियो, अनि त्यो अनि त्यसपछि चाहिँ अनि यो खानेपानीमा मिसियो, खानेपानीको पाइपमा, ठुलो पाइपमा गएर मिसियो भने त्यसले चाहिँ केही न केही समस्या चाहिँ ल्याउन सक्ने सम्भावना हुन्छ।
यो काठमाडौँको त कुरा गर्नुभयो डाक्टर साहब, तर काठमाडौँ बाहिर पनि भुइँचालोबाट त धेरै ठुलो नोक्सानी छ। काठमाडौँभन्दा झनै विकराल स्थिति सिन्धुपाल्चोक, गोर्खा लगायतका जिल्लाहरूको छ। त्यहाँको अवस्था के छ? त्यहाँ त रोगको सङ्क्रमण फैलिन सक्ने त्यहाँ पनि त सम्भावना धेरै छ नि।
त्यहाँ छ, तर अब हामीले यो विगत पनि हेर्नुपर्छ। हामीले 8-10 वर्षको यताको त्यो केलाउँदाखेरि के देखियो भने यो गोर्खा, त्यसपछि धादिङ, नुवाकोट, अनि त्यो यो सिन्धुपाल्चोक, रसुवा, अनि त्यसपछि रामेछाप, दोलखा, काभ्रेमा विगत 5-6 वर्ष यता चाहिँ गम्भीर खालको काभ्रेमा अलिकति देखिएको छ 10 वर्ष, 10-12 वर्ष अगाडि।
सिन्धुपाल्चोक, काभ्रे,
काभ्रे बाहेक अनि अरू जिल्लाहरूमा त्यसरी चाहिँ टोली खटाएर उपचार गराउनु पर्ने त्यस्तो खालको झाडा पखालाको यो प्रकोप नफैलिएको भन्ने देखियो। सिन्धुपाल्चोकमा चाहिँ खानेपानीको राम्रो व्यवस्था रहेछ, सबैतिर जसो यो खानेपानीकै पाइपहरूबाट पानी सप्लाई गर्ने गरिरहेको रहेछ। अनि त्यस्तै किसिमले नुवाकोट अनि धादिङतिर पनि त्यही व्यवस्था भएको चाहिँ हामीले चाहिँ पत्ता लगायौँ। गोर्खामा पनि त्यस्तै रहेछ। त्यसैले अनि चाहिँ त्यो खानेपानीको मूलमा यदि कुनै किसिमको यो चाहिँ प्रदूषण भएन भने त्यहाँबाट अनि त्यो पानीको कारणले कुनै पनि रोग फैलिने सम्भावना छैन। नम्बर 2,
तर खानेपानीका संरचनाहरू त अहिलेको यो भूकम्पको बेला धेरै ठाउँमा ड्यामेज भयो होला नि।
त्यस्तो खबर चाहिँ हामीले प्राप्त गरेका छैनौँ होइन अहिलेसम्म चाहिँ। अनि त्यो तर के छ भने पहाडी इलाकामा सानसानो बस्ती छ, सानसानो खानेपानीको मूल छ, त्यो भयो भने पनि प्रकोप फैलियो भने पनि छरिएको बस्तीहरू भएको कारणले सानसानो बस्तीहरूमा हुन्छ, त्यहाँ धेरै बिरामी हुँदैनन् र त्यो चाहिँ एकदम व्यवस्थापन गर्न चाहिँ सजिलो हुने। हामीले कुनै एउटा चाहिँ सानो तिनो एउटा सानो भनौँ न 10-12 शैय्याको अथवा 10-12 जना बस्ने खालको एउटा चाहिँ यो अस्पताल जस्तो, अस्थायी अस्पताल जस्तो बनाउन सक्यौँ भने पनि त्यो केही दिनभित्रैमा सजिलैसँग नियन्त्रण गर्न सकिने सम्भावना देखिन्छ।
बाहिर जिल्लामा पनि के खानेपानीको मात्रै चिन्ता हो कि अन्य माध्यमबाट पनि त्यहाँ रोगको सिर्जना हुन सक्छ?
खानेपानीकै चिन्ता हामीलाई त अहिले त खानेपानीको मात्रै चिन्ता। यो मौसमको कारणले यो वैशाख जेठ तराईका भेगमा फैलिने मलेरिया हो। तराई इलाकामा फैलिने यो चाहिँ अब यो चाहिँ यो प्री मनसुन भन्छ, अलिअलि पानी पर्ने अनि पानी पर्न थालेपछि लामखुट्टेहरू व्यापक बढ्ने अनि मलेरिया सार्ने।
हो हो।
मलेरियाको फाल्सिपारम मलेरिया भयो भने त्यसले चाहिँ व्यापक रूपमा मानिसहरूलाई अनि चाहिँ असर गर्ने गर्थ्यो। मानिसहरूको धेरै सङ्ख्यामा सयौँजनाको त्यसमा त यो एक दुई दिनमै पनि मृत्यु हुनसक्छ त्यसरी फैलियो भने। अहिले अब मलेरिया धेरै नियन्त्रणतर्फ आइरहेको छ। अर्को जापानिज इन्सेफ्लाइटिस हो। यो जापानी इन्सेफ्लाइटिसलाई चाहिँ हामीले खोप लगाएर त्यहाँ पनि यसको बिरामीहरू धेरै कम भइसकेको छ। र पहाडी इलाकामा फैलिने यो सिजनमा भनेको यही झाडापखाला नै हो, झाडापखाला नै हो। झाडापखालाले मात्रै ठुलो महामारीको रूप लिन सक्ने हो।
डाक्टर साहब, यहाँ एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले भूकम्प प्रभावित जिल्लाहरूमा राहत वितरण गरिँदैछ होइन? काठमाडौँ लगायत विभिन्न जिल्लामा राहत यसरी वितरण गरिँदैछ कि हामी त्यो राहतको क्वालिटी चेक गरिरहेका छैनौँ। त्यहाँ खानेपानीका बोतलहरू दिएको छ, जारहरू दिएको छ, विभिन्न देशबाट यहाँबाट ल्याएर त्यहाँ ड्राई फ्रुटहरू छ, हामी आफ्नै देशबाट पनि सङ्कलन गरेको चामलहरू हरेक चिज दिइरहेका छौँ। तर त्यो खान योग्य छ छैन भन्ने चिज परीक्षण गरिएको छ जस्तो लाग्दैन होइन? त्यसबाट चाहिँ समस्या आउने सम्भावना कतिको छ?
त्यो अब यो चाहिँ एउटा अब विषय हुनसक्छ, गम्भीर विषय हुनसक्छ। जस्तो तयारी खानेकुराहरू, तयारी खानेकुराहरूको अब चाहिँ क्वालिटी राम्रोसँग चाहिँ त्यसको गुणस्तर कायम भएर रहन्छ भने त
हो नि, अब विदेशबाट हामीलाई पठाइएको छ, त्यो कुन गुणस्तरको छ हामीले हेरेका छैनौँ।
हो हो त्यो
हामी आफैले पनि धेरै ठाउँबाट उठाएर दिइरहेका छौँ, त्यो पनि कस्तो छ विचार गरेका छैनौँ।
हो त्यसको गुणस्तर बारेमा चाहिँ हामीले प्रश्न चिन्ह चाहिँ उठाउन सक्छौँ। यदि राम्रो गुणस्तरको रहेछ भने केही गर्दैन, यदि गुणस्तरमा कमजोरी रहेछ भने त त्यसले केही न केही समस्या निम्ताउन सक्ने सम्भावना हुन्छ। तर जहाँसम्म लाग्छ दाल चामलको कुरा हो, त्यो चाहिँ पकाएर खाने हुनाले त्यसबाट केही खास केही हुँदैन।
तर हामीले दाल चामल पकाउँदाखेरि जुन पानीको प्रयोग गरेका हुन्छौँ त्यो पनि उम्लिएको हुन्छ। यसकारण दूषित पानीमा पकाउँदा पनि केही बिग्रिँदैन भन्ने पनि
त्यो चाहिँ हो। पानी बाहिर उमालेपछि त पानीले अब सबै चिज त्यसमा भएको कीटाणुहरू जम्मै सम्पूर्ण रूपमा मार्ने हुनाले
हामीले खोला नालाको पानीमा ल्याएर दाल चामल पकाएर यदि खायौँ त्यो भने पनि डर छैन, किनभने त्यो उम्लेको हुन्छ।
डर छैन, त्यो त छैन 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 खोलाकै पानी खायो भने छैन।
डाक्टर साहब, जस्तो अब काठमाडौँ लगायत विभिन्न ठाउँमा अब रोग फैलिएको छैन, यो धेरै राम्रो कुरा हो। भोलिको दिनमा पनि नफैलियोस् त्यो झन् राम्रो कुरा हो। तर सम्भावना जीवितै छ, हुनसक्छ भन्ने। अब त्यो हुनसक्छ भन्नको लागि, त्यो नहोस् भन्नको निम्ति, त्यसलाई नियन्त्रण गर्नको निम्ति हामीले गरेको प्रयास चाहिँ के छ?
हामीले दुईवटा तिनवटा कुरा कामहरू गरिरहेका छौँ। एउटा चाहिँ यो व्यापक रूपमा स्वास्थ्य सम्बन्धी चेतना जगाउने चाहिँ सन्देशहरू दिइरहेका छौँ। हात धुनु, पानी उमालेर खानु, खाना खानुभन्दा अगाडि अब यो चाहिँ राम्रोसँग हात धोएर मात्रै खाना खानुहोस्, अनि त्यसपछि यो बासी सडे गलेको खानाहरू नखानुहोस्, चर्पीमा मात्रै दिसा पिसाब गर्नुहोस् भनेर केही साधारण यो त अब वास्तवमा भन्यो भने यो बेला मात्रै
त्यो चेतना फैलाउने काम एउटा भयो होइन, तर धेरै भग्नावशेषहरू छन्, खतम भएको ठाउँ छ, फोहोर मैला बगेको ठाउँ छ, त्यस्तो ठाउँमा हामीले केही छर्किने, सरसफाइ गर्ने, औषधि वितरण गर्ने होइन, विभिन्न जिल्लाहरूमा त्यसको निम्ति के छ योजनाबद्ध रूपमा
गरिरहेको छ। त्यसको गरिरहेको छ। त्यसको अब यो गाई भैँसीहरूको सम्बन्धमा हाम्रो कृषि विभाग के यो पशु स्वास्थ्य विभागको छुट्टै टोलीहरू खटिएर त्यसले काम गर्न सुरु गरिसकेका छ जिल्ला जिल्लामा।
सबै जिल्लामा?
हजुर, सबै जिल्लामा यो चाहिँ अनि मरेका गाईबस्तुहरू, अब गाईबस्तु बाख्राहरूको बारेमा त्यहाँ चाहिँ काम गर्न सक्यो। त्यसमा केही चिजहरू छर्केर यो त्यसमा पनि यो ब्लिचिङ पाउडरहरू छर्किने, हाइपोक्लोराइड, सोडियम हाइपोक्लोराइड भन्ने छ, त्यसले चाहिँ अनि चाहिँ छर्कियो भने त्यसबाट चाहिँ फैलिन सक्ने कीटाणुहरू फैलिन सक्ने सम्भावनालाई अझ घटाउन सकिन्छ। त्यस्तो पनि छ। त्यसलाई चाहिँ धमाधम त्यो लासहरूलाई पुर्ने गाड्ने कामहरू पनि भइरहेका हुनाले त्यसतिर त्यो चाहिँ चाँडै नियन्त्रणमा आउँछ जस्तो लाग्छ।
जस्तो एउटा हुन्छ नि, मान्छेको यो यत्रो किसिमको विनाश भइसकेपछि, विपत्ति आइसकेपछि यो महामारी रोगको सङ्क्रमण भन्ने चिज त्यो तत्काल हुन्छ अथवा कहिले हुन्छ? किनभने 10 दिन बितिसक्यो, केही भएको छैन, अब हुनसक्छ हुँदैन भन्ने यो त्रास कायम छ। यो अब ठ्याक्कै हुँदैन भनेर बस्ने अवस्था कहिलेबाट होला?
अब यो यस्तो छ, अब यो भएको भए यो 4-5 दिन अगाडिदेखि नै यसका बिरामीहरू देखिन सुरु गरिसक्नु पर्थ्यो।
ए
इमिडिएटली भन्छ, तुरु तत्कालै। यो तत्कालै नदेखेर अब त जति दिन अब यो बित्दै गयो, व्यतीत हुँदै गयो, अब त हामी झन् सुरक्षित हुँदैछौँ। तत्काल ठुलो खालको यो चाहिँ कुनै किसिमको महामारी फैलिन सक्ने सम्भावनाबाट हामी सुरक्षित भइरहेका छौँ हरेक दिन। अब अहिले नफैलिएको हुनाले अब यो चाहिँ फैलिन सक्ने सम्भावना त्यो चाहिँ एकदमै कम देखिन्छ। तर अब भविष्यमा अब त्यसपछि दोस्रो यो चरणमा 6 हप्तादेखि पछि अब यो लामखुट्टेले सार्ने कुनै कुनै खालको रोगहरू जस्तो डेङ्गु फिभर भयो, कुनै कुनै ठाउँमा मलेरिया भयो, यस्तो चाहिँ अनि सर्न सक्ने सम्भावनाहरू चाहिँ जीवितै छ।
हो हो हो।
त्यसको लागि हामीले फेरि छुट्टै किसिमले चाहिँ कामहरू सुरु गर्नुपर्छ।
यो बेलामा डाक्टर साहब, जस्तो अब बिरामी त केही दिन त कुर्छ, उसलाई सामान्य ज्वरो आउने बित्तिकै त्यो मान्छे अस्पताल जाँदैन, सामान्य उसलाई दिशा पातलो हुने बित्तिकै त्यो जाँदैन, पिसाबमा थोरै समस्या हुने बित्तिकै पनि जाँदैन। हाम्रो बानी कस्तो छ भने एकदमै धेरै शिथिल भइसकेपछि मात्रै अस्पताल जाने अधिकांशको बानी छ। अब यस्तो सङ्क्रमणको समयमा कस्ता किसिमका लक्षणहरू प्रारम्भिक रूपमा देखिन सक्छन् ताकि हामी चाहिँ यो ठुलो क्षति नहोस् अथवा गम्भीर बिरामी नहोस् भनेर समयमै अस्पताल जाउँ?
अब यसमा अब यो झाडा पखाला चाहिँ सबै किसिमको झाडा पखाला कहिलेकाहीँ फुड पोइजनिङ मात्रै हुन्छ, दुई तिनचोटि बान्ता हुन्छ, एक दुईचोटि झाडा हुन्छ, त्यो आफै बन्द हुन्छ। अब अहिले यो फुड पोइजनिङ पनि अहिले व्यापक रूपमा नेपालमा बढेको छ हालका केही वर्ष यता। अब यसले धेरै ठुलो जनसङ्ख्यालाई असर गर्न सक्दैन। जसले जे चिज खायो, आइसक्रिम खायो फुड पोइजनिङ भयो, अथवा अरू केही होटलमा गएर खाना खायो त्यहाँ खाना चाहिँ अहिले चाहिँ विषाक्तता भएर रहेछ। भोजमा हुन्छ धेरै जसो अहिले, बिहेको भोज अनि चाहिँ त्यसपछि यो केही अब धार्मिक कार्यहरू सम्पन्न गरेको जस्तो सप्ताहहरूमा खाएको गरिने भोजहरूबाट लड्डु खाएर चाहिँ मान्छेहरू धेरै बिरामी, त्यस्तो खालको चाहिँ फुड पोइजनिङ चाहिँ हुने गरेको छ।
सामूहिक रूपमा गरिने भोजहरू
त्यसले सीमित जनसङ्ख्यालाई मात्रै असर गर्छ। तर अब सामान्यतया अलिकति खतरनाक लक्षण के हो भने चाहिँ एकदमै पातलो पानी जस्तो दिशा आउन थाल्यो भने त्यसलाई गम्भीरता रूपमा लिनुपर्छ र त्यो एकैचोटि मात्रै दिशा भएको रहेछ भने पनि तत्कालै चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर सम्पर्क राख्दा राम्रो हुन्छ।
लगातार एकै किसिमको पातलो दिशा भइरहेछ भने
पातलो, एकदमै पातलो दिशा, त्यसमा मल छैन, एकदमै पानी मात्रै जस्तो खालको त्यस्तो खालको चाहिँ दिशाहरू हुन थाल्यो भने चाहिँ त्यसलाई अलिकति चाहिँ अनि सबैजनाले चाहिँ गम्भीर रूपमा लिएर तत्कालै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न चाहिँ जरुरी देखिन्छ।
र त्यो बेलामा आफूले के के चिज खाइरहेछ त्यो चिजलाई पनि रोक्नु पर्यो।
त्यो चाहिँ खानेकुराहरू चाहिँ घरका मान्छेहरूले चाहिँ बन्द गर्नु पर्यो, पानी उमालेर खान सुरु गर्नु पर्यो र चाहिँ अनि जो जो बिरामी हुनुभएको छ उहाँहरू चाहिँ तत्कालै नजिकको स्वास्थ्य संस्थामा गएर उपचारको व्यवस्था चाहिँ गर्नु पर्यो।
डाक्टर साहब, यो भुइँचालोपछि जो घाइतेहरू भएका छन्, मृत्यु हुने त भइहाल्यो, जो घाइतेहरू छन् ती घाइतेहरूको अवस्था कस्तो छ, कस्तो प्रकारको समस्या उनीहरूमा देखिएको छ खास गरी?
अब अहिले त अब धेरैजनाको घाइतेहरूको त खास चाहिँ अब त्यही चोटपटकहरू हो, हात खुट्टा भाँचिएको होइन, करङ भाँचिएको, अब धेरैजसो खालको चाहिँ यो कोहीबाट त्यो भाग्न खोज्दा, पर्खाल नागेर बाहिर जान खोज्दा, पहिलो तलाबाट तल अनि चाहिँ अनि त्यो चाहिँ भाग्न के अरे यो उफ्रेर तल आउन खोज्दा त्यसरी हातखुट्टा पनि भाँचिएको छ, कहीँ थिचेरै भाँचिएको छ, अब यो चाहिँ अनि चाहिँ थिचिएको छ, अब यो तिघ्राहरू थिचिएको छ, हातहरू थिचिएको, त्यसरी धेरैजनाको त्यस्तो छ।
हाम फाल्दा।
अब अहिले उहाँहरूको चाहिँ अब अधिकांशको चाहिँ उपचार सम्पन्न भइसकेको छ। जसको अति जरुरी थियो पहिलो फेजमै शल्यक्रिया भइसक्यो। अब जसको चाहिँ अलिकति केही दिन पर्खेर स्वास्थ्यमा अलि राम्रो भएपछि गर्ने हो, उहाँहरूको पनि धमाधम भइरहेको छ। अब धेरैजना बिरामीहरू चाहिँ अब यो भूकम्पबाट गम्भीर रूपमा चाहिँ घाइते हुनुभएकाहरूको धेरैजनाको अब चाहिँ उपचार गर्न बाँकी छैन, थोरै मात्रै बाँकी हुन्छ।
होइन डाक्टर साहब, हामी पनि विभिन्न जिल्लामा जान्छौँ, हाम्रा साथीहरू पनि सिन्धुपाल्चोक लगायतका विभिन्न जिल्लामा जानुभएको छ, त्यहाँ शिविरमा बसेका धेरै घाइतेहरू छन् जो अस्पतालमा पुग्न सक्नुभएको छैन। तपाईँहरूलाई पनि रिपोर्ट होला, सिन्धुपाल्चोक लगायतका विभिन्न जिल्लामा त्यहाँ अस्पतालहरू समेत ड्यामेज भएर गए। अब त्यो शिविरमा बसेका यस्ता घाइतेहरू पनि छन् जो न अस्पताल जान सकेका छन्, नजिकको स्वास्थ्य संस्था पनि जान सकेका छैनन्, उनीहरूले उपचार पनि पाउन सकेका छन्, तर त्यो घाउ कुहिन थालिसकेको छ। अब त्यस्तो ठाउँमा त शिविरमै गएर हामीले उपचार गर्नुपर्ने होइन र?
अनि गइरहेको छ, पठाइ पनि राखेको छ। हामीले त थुप्रै टोलीहरू, धेरै टोली, करिब सयौँ टोलीहरू जिल्ला जिल्लामा, यो 13 जिल्लामा 100 टोलीहरू छन्। अब कति जिल्लाले त के भनेको छन्, बाबा हामीलाई त यो टोली नपठाइदियो अब चाहिँ भन्ने खालको कुराहरू पनि आइरहेको छ।
ए
त्यसरी टोलीहरू गइरहेको छ। अब मैले हेर्दाखेरि जस्तो केही ठाउँमा तपाईँले उठाउनु भएको कुरा सही हो। जस्तो अब तपाईँले सोध्नुहोला रसुवा गढीभन्दा माथि सरस्वती कुञ्ज के अरे सरस्वती यो कुण्ड नजिकै बस्ने मानिसहरूको बारेमा के थाहा छ भन्नु भने मैले बताउन सक्दैन, होइन? त्यहाँ पनि एउटा राम्रै बस्ती छ।
गोर्खाका दुर्गम जिल्ला गाउँहरू छन्।
अब गोर्खाका उत्तरी भेगमा चाहिँ यो चाहिँ तिब्बतको सिमानासँग बसेको बारेमा अहिले हामी चाहिँ कतिपय त्यो गाउँ विकास समितिको स्थिति ठिक छैन, के अरे त्यहाँको चाहिँ सही यो सूचना प्राप्त भइसकेका छैन। तर अन्य ठाउँबाट चाहिँ गम्भीर बिरामीहरूलाई हेलिकप्टरको माध्यमबाट ल्याइसकेका छ।
त्यही डाक्टर साहब, जस्तो जुन ठाउँमा हामी भूकम्प गएको दशौँ दिनसम्म पनि पुग्न सकेका छैनौँ, एउटा राज्यले त ती पनि हाम्रा नागरिक हुन्, ती पनि जनता हुन्, होइन? त्यो ठाउँमा अत्यावश्यक आकस्मिक सेवा तुरुन्तको तुरुन्तै पुर्याउनु पर्ने होइन र?
त्यो धेरै समस्या रहेछ कि मैले अब यो धेरै ठाउँबाट मैले उ गरेँ। यो हरेक अब मैले त के भन्छु भने हरेक वडा वडामा हेलिप्याड हुनुपर्ने रहेछ।
यो हामीले यसलाई चाहिँ वास्तै गरेनौँ। त्यो हेलिप्याड बनाइदिएको भए अरू बेला चाहिँ होइन 364 दिन चाहिँ बच्चाहरू खेल्थे। इमर्जेन्सी पर्दा दिन त गएर चाहिँ त्यहाँ हेलिकप्टर उत्रिन सक्थ्यो नि। कतिपय ठाउँमा भिरालो जमिन छ गाविसमा, कहीँ पनि चाहिँ एउटा होल पुरा गाविसभरि पनि त्यहाँ गएर चाहिँ हेलिकप्टर बस्ने ठाउँ छैन।
तर नजिकको क्षेत्रमा त बस्न सक्छ नि।
अब त्यो गयो, अब चाहिँ त्यसपछि चाहिँ 2 घन्टा टाढाको ठाउँमा बसेपछि मान्छे अब घाइते छन्, अब कहाँ बस्यो कहाँ बस्यो हेलिकप्टर, त्यो आँखाले देखिँदैन। त्यसो भएको कारणले पनि कति गाविसहरूमा
जस्तो हामी प्रभावित ठाउँबाट जहाँ भुइँचालोबाट घर भत्केका हुन् त्यो ठाउँबाट हेलिकप्टरमै गएर ती ठाउँलाई ल्याएर हामीले शिविरसम्म राख्न सक्यौँ होइन, तर तिनै हेलिकप्टरमा हामीले स्वास्थ्य सामग्रीहरू चिकित्सकहरू लगेर उपचार चाहिँ किन गर्न सकेनौँ त?
त्यो पनि भएको छ। यो चिकित्सकहरू पनि त्यहाँ चाहिँ त्यसरी जाँदाखेरि चाहिँ चिकित्सकहरू लाने, सामान्य बिरामीहरूलाई चाहिँ त्यो चिकित्सक टोली त्यहीँ बसेर उपचार गर्ने, गम्भीर बिरामीलाई चाहिँ काठमाडौँ लिएर आउने त्यो चलिरहेको छ। तर कतिपय गाउँ विकास समितिमा के भयो भने चाहिँ त्यो चाहिँ अनि त्यहाँबाट कुनै किसिमको सूचना प्राप्त भएन र त्यहाँ चाहिँ अनि अब हेलिकप्टर बस्ने ठाउँ पनि चाहिँ बस्ती नजिकै नदेखेको कुराले केही समस्या भएको भन्ने हामीले बुझेका छौँ। त्यसको पनि अब चाहिँ अब टोली नै अब पैदल टोलीहरू गएर पैदल टोलीहरूले फोनबाट अनि खबर गर्छन्, अनि नजिकै कहाँ छ चाहिँ हेलिकप्टर उत्रिने ठाउँ, त्यहाँसम्म बिरामी ल्याएर काठमाडौँ ल्याउने चाहिँ त्यसको लागि प्रोसेस सुरु भइसकेको छ। दोस्रो त के भन्छ भने यो त विपद हो, डिसास्टर भनेकै त्यसको अब के भन्छ भने त्यसको दुईवटा पाटो हुन्छ, राष्ट्रिय क्षमताले भ्याउँदैन, त्यसलाई चाहिँ अनि अन्तर्राष्ट्रिय सहयोग चाहिन सक्छ भनेरै परिभाषित गरेको छ विपद।
हो, हाम्रो यो राष्ट्रिय क्षमताले पाउने भ्याउन सक्ने विपदका रूपमा लिनुभएको छ कि कसरी?
यो अब कतिपय चिजमा त भ्याएन नि त, हाम्रो राष्ट्रिय क्षमताले चाहिँ भ्याएन। हामी जस्तो अब हामीसँग अब एउटा एक किसिमको क्षमता थियो, अब हामीलाई हेलिकप्टरै पुगेन, पालै पुगेन, खाद्यान्नै पुगेन, जति खाद्यान्न राखेको थियो त्योभन्दा धेरै गुणा बेसी चाहियो।
भएन।
अब स्वास्थ्यमा पनि अब काठमाडौँको स्थिति हेर्दाखेरि ठिक देखियो।
काठमाडौँ बाहिर चाहिँ चुनौतीपूर्ण नै छ।
अब काठमाडौँ बाहिरको चाहिँ अब चाहिँ हामीसँग सानसाना अस्पतालहरू भयो, त्यो सानसाना अस्पतालहरूले चाहिँ हामीले चाहिँ त्यहाँ उपचार गर्नलाई चाहिँ अलि कठिनाइ भयो। सिन्धुपाल्चोकमा 15 जनशक्तिको पनि अभाव भयो, शय्याको पनि अभाव भयो, शय्याकै अभाव भयो।
जनशक्तिको पनि अभाव भयो, औषधिको अभाव भयो, उपकरणको अभाव भयो, शय्याको अभाव भयो।
त्यसो भए हुनाले हाम्रो चाहिँ अब क्षमताले अनि अब गर्न त गरिरहेको छ 50 शय्याको बनाउने भनेर होइन, अब 50 शय्या पनि पुग्दैन होला मेरो विचारमा।
थप्नको लागि हामीले केही यताउता गरेका छैनौँ।
अब यो चाहिँ यो विपदलाई चाहिँ ध्यान गरेर हाम्रो चाहिँ योजना अगाडि बढेकै छैन। जस्तो के भन्छ भने विपदको अस्पताल भने कस्तो हुनुपर्छ भने त्यसको शय्या 80% भन्दा बेसी कहिल्यै पनि भरिनु हुँदैन। 1000 शय्याको अस्पताल छ भने त्यसमा चाहिँ 800 शय्या मात्रै भरिनुपर्छ, त्यो चाहिँ 200 जहिले पनि खाली हुनुपर्छ।
800 200 खाली हुनुपर्छ।
किन? यस्तो विपदको बेलामा सट्ट लगेर बिरामीहरू चाहिँ भर्ना गर्न सक्यो, नत्र उहाँ हार्ट एट्याक भएर बिरामी भर्ना भएको छ, कसैको मृगौलाको उपचार भइरहेको होला, कसैको आज मात्रै भर्ना भयो होला, उनीहरूलाई त तत्काल चाहिँ अस्पतालबाट त निकाल्न नसकिने भयो।
धेरै हुन्छ, अस्पतालमा आकस्मिक बिरामी लगिएको हुन्छ, बाहिर राखेको हुन्छ, भित्र बेड खाली छैन भन्छन्। यो सरकारी मात्र त को त कुरै छोडौँ, निजी अस्पतालको समेत समस्या हो।
हो, त्यसो गर्दाखेरि यो अब 80% भन्दा बेसी चाहिँ कुनै पनि अस्पतालमा यो चाहिँ अनि शय्या भरिएको हुँदैन। यो चाहिँ करिब चाहिँ 20% शय्या चाहिँ जहिले पनि खाली राखिएको हुनुपर्छ भन्छ। अब यो चाहिँ कुरामा अब हेऱ्यो भने अब टिचिङ हस्पिटल त्यस्तै प्याक छ, अब पाटन जानुहोस् जहिले पनि शय्या खाली छैन भन्छ, वीरमा जानुहोस् शय्या खाली छैन भन्छ, अरू अरूसँग कतिपय प्राइभेट अस्पतालमा सम्म शय्या हुँदैन।
कसले हेर्दैन।
त्यो अब त भए तापनि काठमाडौँमा धेरै अनि चाहिँ अस्पतालहरू भएको कारणले चाहिँ यहाँ चाहिँ अब त्यो व्यवस्थापन भयो। तर गाउँमा चाहिँ अब चाहिँ अलि अब त्यो हामीले चाहिँ 50 शय्याको मात्रै भनेको छौँ, 50 शय्याभन्दा पनि ठुला अस्पतालहरू चाहिँ बनाउनु पर्ने जरुरी चाहिँ देखियो।
अन्डर साहब, यो कतिको चुनौतीपूर्ण छ? किनभने एकातिर घाइतेहरूको उपचार गर्नुपर्ने छ, हजारौँको सङ्ख्यामा घाइतेहरू छन्, अर्कोतर्फ रोगीहरू छ, रोगको सङ्क्रमण बढ्ला भन्ने एउटा चिन्ता पनि छ, रोगीहरू पहिलेदेखिका बिरामीहरू पनि छन्। हामी अब यस्तो बेलामा चिकित्सकहरू पनि मान्छे हुन्, हामी पनि सुन्छौँ धेरै चिकित्सकहरू दुर्गम ठाउँमा जान मानेनन् होइन, अस्पतालमा जान मान्दैन, उनीहरू पनि एउटा सुरक्षित अवतरण खोजिरहेका हुन्छन्। यस्तो बेलामा मोल्नुपर्ने चुनौतीहरू, जोखिमपूर्ण कुराहरू के छन् स्वास्थ्यमा?
अनि यस्तो चिकित्सकहरू अहिले त सबै हामी जान्छौँ, हामीलाई पठाइदियो भनिरहेका छन् हाम्रै नेपाली चिकित्सकहरूले। खै अब नेपालगञ्जबाट फोन आयो, खै हामीलाई खटाएको भनिरहेको छ, विराटनगरकोले धरानकोले हामीलाई खटाएको खै भनिरहेको छ। अरू चाहिँ अघि एकदम कति चाहिँ त अनि चाहिँ हामीलाई कहाँ जानुपर्ने हो, काम गर्नु पर्ने छैन।
जनशक्तिको अभाव छैन,
हाम्रो चाहिँ अब यो चाहिँ स्वास्थ्यमा चाहिँ जनशक्ति चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि राम्रै किसिमको क्षमता चाहिँ देखियो।
औषधि
औषधिकोमा चाहिँ अब केही अनि चाहिँ समस्या रहेछ। औषधिमा अब कस्तो भयो भने हामीले केही औषधिहरू चाहिँ हामीसँग त थियो आधारभूत रूपमा चाहिँ अहिलेसम्मलाई चाहिँ हामीसँग भएको औषधिले काम गरेको छ। तर अब धेरै दिन अब तर के छ भने औषधि त हामीले किन्न मिल्छ नि, किन्न सकिन्छ, औषधि चाँडै किन्न पनि सकिन्छ। भारत चीन जस्ता ठुल्ठुला मित्र राष्ट्र छन् हामीसँग, त्यहाँबाट चाहिँ हामीले चाहिँ इमर्जेन्सीको रूपमै किनेर पनि ल्याउन सकिन्छ, उहाँहरूले चाहिँ अलिकति हामीलाई चाहिँ सहयोग पनि गर्नुहोला। त्यसो गर्दाखेरि औषधिको भन्दा पनि यो अरू चिजहरूको समस्या रहेछ कि अहिले हेर्दाखेरि, जस्तो पालको भयो, पालको धेरै ठुलो समस्या रहेछ। अब भारतमा पनि त्यतिका पाल नबन्दो रहेछ। त्यस कारणले चाहिँ पहिलेदेखि नै हामीले ल्याएर कि थुपारेर स्टोर गरेर राख्नु पर्यो सुरक्षित साथ, होइन?
पाल भयो भने उनीहरू राम्रोसँग बस्न पाउँछन्, राम्रोसँग बस्न पाएपछि राम्रोसँग खान पाउँछन्, त्यो भएपछि बिरामी त्यसै पनि भइँदैन।
सुत्न पाउँछन्, अनि राम्रोसँग सुतेन भने फेरि सङ्क्रमणले उ गर्छ हेर्नु, त्यसको चाहिँ अनि चाहिँ त्यो शरीरको यो रोगसँग लड्ने शक्ति ह्रास हुँदै जान्छ।
हो, समाज छ।
खान पाएन, सुत्न पाएन भने अनि रोगसँग लड्ने शक्ति चाहिँ अनि कमजोर हुँदै जान्छ।
त्यही त डाक्टर साहब, यो विपत्ति आउनुभन्दा अगाडि जुन अवस्थाको खाद्यान्न खानेपानीको सप्लाई थियो अहिले पनि त्यस्तै छ होइन, कुनै होसियारी अपनाएको देखिँदैन। अब अहिले काठमाडौँ लगायत बाहिर जिल्लामा जसरी खानेपानीको आपूर्ति भइरहेछ, जसरी सर्वसाधारणले खानेपानी पहिला पिउँथे लिन्थे त्यसरी नै लिइरहेका छन्, खाद्यान्न पनि त्यही प्रकारको छ। यस्तो समयमा अलिकति होसियारी अपनाउनु पर्ने होइन, यो सप्लाईप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? जुन मेकानिजम छ?
त्यो अब अरूको त अब नेपाल सरकारका अरू निकायहरूले गरिराख्नु त्यो छैन। अब हाम्रोमा हेर्नुभयो भने हामीले सबै जिल्ला त अहिले हामी 60 जिल्लामा हाम्रो चाहिँ हेल्थको कन्टिन्जेन्सी प्लान छ, होइन? यस्तो चाहिँ विपद आउँदाखेरि स्वास्थ्यले कसरी काम गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा यो इमर्जेन्सी प्लान जस्तो चाहिँ हामीले सबै जिल्लामा विकास गरेका छौँ। अनि त्यसपछि धेरै जिल्लाका स्वास्थ्यकर्मीहरूलाई हामीले चाहिँ तालिम पनि दिएका छौँ। विपदपछि पानी कस्तो पानी खान दिनुपर्छ, वातावरणमा के गर्नुपर्छ, अनि चाहिँ त्यसपछि रोग फैलिन नदिन के गर्नुपर्छ, यो कुराहरू हामीले सबै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले चाहिँ सिकाएका छौँ। र अब अझ यो करिब अब यो वर्षपछि चाहिँ 15 जिल्ला चाहिँ बाँकी रहन्छ यो कन्टिन्जेन्सी प्लान बनाउन र तालिम गर्न। उनीहरूलाई त्यसपछि चाहिँ स्वास्थ्य यसमा चाहिँ यो विपदपछि देखिने चाहिँ मानसिक समस्या पनि एउटा प्रमुख चाहिँ यो चाहिँ समस्या रहेको छ।
हो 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 हो।
त्यो बारेमा पनि मनोसामाजिक परामर्श सेवा दिन उनीहरूलाई सिकाइएको छ। कतिपय चाहिँ अनि चाहिँ स्वास्थ्य जिल्लाभरिकै स्वास्थ्य कार्यकर्ताहरूलाई सिकाइएको छ। अनि उनीहरूले केही भएन भने वडा वडामा
त्यो चाहिँ मानसिक समस्या जुन देखिएको छ त्यो परामर्शबाटै ठिक हुने हो।
परामर्शबाटै सिकाउने हो। उनीहरूले चाहिँ वडा वडामै गएर पनि यो सामाजिक मनोसामाजिक सिम्पल कोर्स सिकाएका छौँ हामीले।
डाक्टर साहब, जस्तो अब बर्खा पनि लाग्न थाल्यो होइन, हुन त यहाँले भनिसक्नुभयो मौसम नै कस्तो कस्तो छ, बिहान बेलुकी चिसो नै छ भनेर, तर पानी पनि परिरहन्छ। अब यो बेलामा रोगको सङ्क्रमण अझै फैल्न सक्ने खतरा पनि कायमै छ। यस्तो बेलामा हामीले गर्न हुने र गर्न नहुने जोखिमपूर्ण चिजहरू के हुन्, त्यसबाट बच्न के गर्ने भन्ने केही टिप्सहरू डाक्टर साहबले दिनुभयो भने त्यो फाइदाजनक नै होला।
अब यो अहिले अब खास त अब यो चाहिँ यो भनिराख्नुपर्ने चिज हो जस्तो लाग्दैन मलाई। यो चाहिँ 365 दिन हरेक पल पलमा हामीले चाहिँ यो ध्यान दिनुपर्ने कुरा हो। पानी, हाम्रो पानी चाहिँ सुरक्षित नहुन सक्छ। हामीले खाएको पानी सुरक्षित भएन भने त्यसबाट मान्छेलाई रोग लाग्न सक्छ। त्यसैले पानी होस्, जारको पानी होस्,
चाहे त्यो घरमा धाराबाट आउने पानी होस्, चाहे त्यो जारको पानी होस्, चाहे त्यो मान्छेले तानेको ग्राउन्ड वाटर होस्।
ग्राउन्ड वाटर हो, त्यसमा चाहिँ अनि के गर्नुपर्छ भने यो सुरक्षित हो कि होइन भनेर एकचोटि चाहिँ मान्छे घोरिनुपर्छ। सुरक्षित हो कि होइन भनेर अब चाहिँ त्यसको प्रश्नको जवाब तीन किसिमले दिन सकिन्छ। एउटा, प्रयोगशालामा टेस्ट गरेर हेर्न सकिन्छ त्यो पानीमा चाहिँ प्रदूषित छ कि छैन भनेर प्रयोगशालाले बताइदिन सक्छ। त्यस्तो प्रयोगशालाहरू अहिले चाहिँ जिल्ला जिल्लामै पुगिसकेका छन्। खानेपानीसँग पनि छ, नभए स्वास्थ्यका कार्यालयहरूसँग भन्यो भने ल हाम्रो पानी तपाईँले जाँच दिनुहोस् भन्यो भने स्वास्थ्य कार्यालयहरूले पानी जाँच दिन्छन् र अनि चाहिँ त्यो पानी जाँच्ने व्यवस्था हुन्छ। त्यति त्यहाँ जिल्ला आउन सकेन भने हामी चाहिँ काठमाडौँ ल्याएर पनि हामीले चाहिँ जाँच्ने व्यवस्था गरेका छौँ। अब त्यत्तिकै नउमालिकन खाने हो भने नत्र उमालेर खानुहोस् अथवा क्लोरिन चाहिँ अनि झोल अथवा चक्की राखेर खानुहोस्। त्यो खाएपछि पानी चाहिँ सुरक्षित हुन्छ, त्यो पानीले कुनै पनि स्वास्थ्यमा हानि नोक्सानी गर्दैन। अब दोस्रो चाहिँ अनि अब यो हात एकदम महत्त्वपूर्ण हुन्छ। अब गाउँमा त मानिसहरूले के गरेका हुन्छन्, मल फालिरहेका हुन्छन् गाई भैँसीको चाहिँ अनि गाई बस्तुको, त्यसपछि अब माटोमा खेलिरहेका हुन्छन्, त्यो माटो सबै चाहिँ अनि चाहिँ यो सफा नहुन पनि सक्छ। त्यसैले चाहिँ हात धोएर मात्रै, हात साबुन पानीले हात धोएर खानुपर्छ। यदि तपाईँसँग साबुन पानीसँग हात धुने चाहिँ समस्या छ भने चम्चाले खानुहोस्, चम्चाको प्रयोग गर्नुहोस्, काँटा चम्चाको प्रयोग गर्नुहोस्। तेस्रो चाहिँ खाना चाहिँ तातो खानुहोस्, ताजा खानुहोस्।
तातो र ताजा खाना खाएपछि त्यसले कुनै पनि अनि स्वास्थ्यलाई चाहिँ हानि नोक्सानी गर्दैन। त्यस्तै किसिमले अब भनौँ न 21औं शताब्दी हो, अब अहिले पनि हामीले चर्पीको कुरा गरिरहेका छौँ। वास्तवमा चाहिँ अनि यो चर्पी दिसा पिसाबको लागि चर्पी चाहिँ प्रयोगै गर्नुपर्ने हुन्छ। अहिले चर्पी नभएको कारणले कतिपय ठाउँमा चाहिँ यो खास गरी दुर्गम क्षेत्रहरूमा, तराईका कति भागहरूमा फाट्टफुट्ट फाट्टफुट्ट यो चाहिँ झाडा पखाला फैलिने गरेको छ, यो बाहिर खुला ठाउँमा दिसा पिसाब गरेको कारणले। त्यस्तै आफू बस्ने ठाउँको वरिपरि जहिले पनि सफा राख्नुपर्छ, फोहोर गर्न दिनु हुँदैन। फोहोरलाई चाहिँ अनि चाहिँ उचित किसिमले विसर्जन गर्नुपर्छ। अब यसमा चाहिँ अब नगरपालिका, सहरी क्षेत्रमा चाहिँ नगरपालिकाहरूको भूमिका हुन्छ। नगरपालिकाहरूलाई सफा राख्नको लागि घचघचाइ राख्नुपर्ने जरुरी देखिएको छ। चौथो चाहिँ जहाँ लामखुट्टे लाग्छ, लामखुट्टेको टोकाइबाट बच्नको लागि झुल प्रयोग गर्ने अथवा चाहिँ अब यो लामखुट्टे चाहिँ भगाउने अरू खालको चाहिँ धुपहरू हुन्छन्, त्यस्तो खालको प्रयोग गरेर लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। यति बच्यो भने चाहिँ यो सामान्यतया खासै त्यस्तो महामारी फैलिने, रोग लाग्ने कुनै पनि सम्भावना हुँदैन।
हस् डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समयका बावजुद हामी सबै नेपाली जनता र खास गरी भूकम्पको विपत्तिपछि जो त्रसित थिए, महामारी फैलिन्छ, रोग फैलिन्छ, अब यहाँ बस्न लायक छैन काठमाडौँ लगायत अन्य जिल्लाहरू भन्ने एउटा एसुरेन्स दिनुभयो। यो विचार र तपाईँको एसुरेन्सप्रति आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो डाक्टर बाबुराम मरासिनी। उहाँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख हुनुहुन्थ्यो। उहाँसँगको महत्त्वपूर्ण कुराकानी र महत्त्वपूर्ण विचार हामीले सुन्यौँ। जुन प्रकारको महामारी फैलिन सक्ने खतरा भन्ने जुन त्रास मचाइएको छ, त्यस्तो केही पनि खतरा छैन। अहिलेसम्म केही पनि त्यस्ता सङ्केतहरू देखिएका छैनन्। हामीले व्यक्तिगत सरसफाइ, खानेपानी र जो हामीले भोजन लिन्छौँ त्यसमा अलिकति ध्यान मात्रै दिने हो भने यी त्रासहरू पनि अन्त्य भएर जान्छन्। उहाँको निष्कर्ष लगभग यिनै थियो। यिनै कुराकानीको साथमा समय सन्दर्भ अहिलेलाई यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।